सहकारी प्रकरणमा पक्राउ परेका छविलाल जोशीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। पूर्व गृहमन्त्री लामिछाने विरुद्ध पोखरामा सहकारी पीडितको प्रदर्शन। मोरङको उमागौरी कृषि सहकारीद्वारा सर्वसाधारणको 12 करोड अपचलन। सहकारीका ऋणीको सम्पत्ति बैंकमा राखेर ऋण निकालेको पुष्टि। सञ्चालक समितिको कागजात नै गायब। चाडपर्वका बेला उपभोक्ता ठगिन नदिन सरकारी अनुगमन तीव्र। प्रभावकारी नभएको उपभोक्ताको गुनासो। प्रदेशले कानुन नबनाइदिँदा स्थानीय तहको पनि बेवास्ता। इजरायलद्वारा दक्षिणी लेबनानमा हिजबुल्लाह समूह लक्षित भीषण हवाई हमला। 182 जनाको मृत्यु, 700 भन्दा बढी घाइते। र AFC under 20 Asian cup छनौटमा नेपालले चाइनिज ताइपेलाई 3-1 गोलले हरायो। साफ अन्डर 17 च्याम्पियनसिपमा श्रीलङ्कामाथि नेपालको जित, सुजनको ह्याट्रिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गोर्खा मिडियाका पूर्व सञ्चालक रवि लामिछानेका साझेदार छविलाल जोशी पक्राउ परेपछि सहकारी रकम अपचलन प्रकरण पुनः एकपटक सतहमा आएको छ। संसदीय समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृहमन्त्री रमेश लेखकले निर्देशन दिएको केही घण्टामै जोशी हिजो पक्राउ परेका हुन्। जोशीलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराएको प्रहरीले अनुसन्धानका लागि 5 दिनको म्याद पाएको छ। प्रहरी अब जोशी विरुद्ध ठगी र संगठित अपराधमा अनुसन्धान अघि बढाउने तयारीमा छ।
गोर्खा मिडिया प्रालीका सञ्चालक रवि लामिछाने र त्यसैगरी जीबी राईका साझेदार छविलाल जोशीलाई आज जिल्ला अदालत कास्कीमा पेश गरिएको छ। काठमाडौँमा पक्राउ गरेर हिजो पोखरा ल्याइएका छविलाल जोशीलाई कास्की प्रहरीले आज दिउँसो 12:30 बजे जिल्ला अदालत कास्कीको 6 नम्बर इजलासमा पेश गरेको थियो। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याद दिएको छ। जोशीलाई म्याद थप गर्न अदालत लैजाने दिन आज बिहानैदेखि अदालत वरपर भने तनावपूर्ण देखियो। पोखराको शहीद चोकमा एकातर्फ सूर्यदर्शन सहकारी पीडित र अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरे। रासपका नेता कार्यकर्ता र सहकारी पीडित केही समय आम्ने सामने भएका थिए।
रवि लामिछानेलाई पक्राउ गर, हाम्रो बच्चा फिर्ता गर।
परिचालितहरू होसियार, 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 भ्रमको खेती बन्द गर।
न्याय दिने भएदेखि सबै समर्थक भएर हामी पीडितलाई न्याय दिन पर्यो नि त। रवि के अरे उसका एमालेका झोलेहरू भन्ने, काङ्ग्रेसका झोलेहरू भन्ने, हामी कसैका झोले होइन। हाम्रो सहकारीको पैसा डुबेको छ, हामीलाई पैसा चाहिन्छ। हेर्नु, हामीले दिनको 150 जम्मा गरेको, मैले बाबु बिरामी हुँदाखेरि मैले पैसा पाइनँ, हेर्नु त्यही होला, बिहान बेलुका खाइ नखाइ अरे राखेको। एउटा छोरालाई त 10 रुपियाँ कहाँबाट ल्याइस् बाबु पैसा भनेर सोध्न पर्छ भने महिनाको 5-6 लाख पैसा कहाँबाट ल्याएर खाएको भन्ने थाहा पाउनु पर्दैन उसले। हाम्रो पैसा पीडितको पैसा लगेर खाने, तलब भत्ता 6-7 लाख रुपियाँ खाने। अहिले आएर मैले क्लिन चिट पाएँ भनेर उहाँले कुनै हालतमा पनि छुटकारा पाउनुहुने छैन। हामी पीडितको लागि जसरी पनि पैसा दिनपर्छ।
गोर्खा मिडियामा 65.5 करोड भन्दा बढी रकम गएको संसदीय समितिको निष्कर्ष छ। त्यसमा पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 5 करोड रुपियाँ गएको देखिएको छ। सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गर्दै बिहान जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन समेत गरे। दिनभर जसो अदालत परिसरमै बसेका उनीहरू छविलाललाई म्याद थप भएपछि मात्रै घर फर्किएका थिए।
सरकार छ यदि भनेदेखि हामीले न्याय पाउनु पर्यो, यी अभियुक्तहरूलाई पक्रेर ल्याउनु पर्यो, हाम्रो पैसा फिर्ता दिनु पर्यो।
यिनीहरूलाई पक्रेर हुन्छ कि कसरी हुन्छ, हाम्रो पैसा असुल गर्नु पर्यो भनेर चाहिँ हामी यहाँ आएको।
5 दिन हिरासतमा राख्न म्याद पाएको कास्की प्रहरीले जोशीमाथि आजैदेखि थप अनुसन्धान थाल्ने बताएको छ। सहकारीको रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले तत्कालीन सञ्चालक जोशीसहित अध्यक्ष जीबी राई, कोषाध्यक्ष कुमार रम्तेल र प्रबन्ध निर्देशक रवि लामिछानेलाई पनि कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। रम्तेल अहिले पूर्वपक्षका लागि कास्की कारागारमै छन् भने जीबी र रविलाई पक्राउ गर्न सकिएको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका मुख्य साझेदार छविलाल जोशी पक्राउ परिसकेका छन्। उनीमाथि अनुसन्धान गर्न अदालतले प्रहरीलाई 5 दिनको म्याद दिएको छ। त्यति मात्रै होइन, पोखरामा आज दुईवटा फरक फरक दृश्यहरू देखिए।
एकातिर रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूले प्रदर्शन गरे भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सरकार विरुद्ध। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा गोर्खा मिडिया ग्रुपका तत्कालीन उपाध्यक्ष छविलाल जोशीलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसैबारेमा थप जानकारी दिन पोखरा सहकर्मी भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, आजबाट छविलाल जोशीमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। सूर्यदर्शन सहकारीमा छविलाल जोशीको संलग्नता कहाँनिर छ? प्रहरीले कसरी अनुसन्धान अघि बढाएको छ?
हजुर विनयजी, पक्कै पनि जुन आज गोर्खा मिडियाका पूर्व उपाध्यक्ष समेत रहेका छविलाल जोशीलाई जिल्ला अदालत कास्कीमा पेश गरिसकेपछि अदालतबाट 5 दिनको म्याद पाएको छ। प्रहरीले अब 5 दिनका लागि उनीमाथि चाहिँ अनुसन्धान थाल्नेछ र यहाँले भन्नुभयो जस्तै गोर्खा मिडियामा जुन उहाँ उपाध्यक्ष भएका कारणले गर्दा र गोर्खा मिडियामा सूर्यदर्शन सहकारी बचत सहकारीको रकम जुन गएको चाहिँ संसदीय समितिले देखाएको थियो र सूर्यदर्शन सहकारीको मात्रै 5 करोड रकम चाहिँ गोर्खा मिडियामा लगानी भएको देखिएको संसदीय समितिको निष्कर्ष रहेको छ र त्यो मध्ये करिब 2 करोड रुपियाँ रकम चाहिँ छविको बैंक खातामा चाहिँ देखिएको भनेर चाहिँ प्रतिवेदनमा उल्लेख भएको र चाहिँ यहाँको पोखरा महानगरपालिकाले गरेको अध्ययन प्रतिवेदनमा पनि उनको खातामा चाहिँ करिब 2 करोड रुपियाँ गएको देखिन्छ। त्यसकारणले गर्दाखेरि उनको यो रकम अपचलनमा जुन रकम थियो त्यो रकम चाहिँ गोर्खा मिडियामा लगानी भएका कारणले गर्दाखेरि उनी सञ्चालक रहेका कारणले गर्दा उनी विरुद्ध चाहिँ उनलाई पक्राउ गरिएको हो र अहिले कास्की हिरासतमा उनी रहेका छन्। विनयजी।
सहकारी ठगी प्रकरणमा छविलाल जोशी त पक्राउ परिसके, उनीमाथि अनुसन्धान अघि बढ्लान्, तर अरू व्यक्तिहरूमाथि प्रहरीको अनुसन्धान कसरी अघि बढ्छ, त्यसमा प्रहरीले कसरी काम अघि बढाएको छ?
हजुर विनयजी, पक्कै पनि यो जुन सूर्यदर्शन सहकारी रकम जुन बचतकर्ता रहेका छन् 18,000 बढी बचतकर्ताहरूको करिब 1.5 अर्ब रुपियाँ चाहिँ अपचलन भएको छ। त्यसमध्ये चाहिँ गोर्खा मिडियामा करिब 5 करोड गएको भन्ने चाहिँ निष्कर्ष संसदीय समितिले निकालेको छ र यो सहकारीमा अपचलन गरेको आरोपमा चाहिँ विभिन्न जुन सहकारीका सञ्चालकहरू विरुद्ध चाहिँ पक्राउ पूर्जी जारी भएको छ। अध्यक्ष जीवी राई, संस्थापक अध्यक्ष रहेका थिए जीवी राई यति बेला फरार रहेका छन्। त्यसैगरी यहाँ त्यस सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल अहिले पूर्वपक्षका लागि कारागार चलन भएका छन्। त्यसैगरी शिवबहादुर गुरुङ सदस्य, पूर्व सदस्य रहेका थिए, उनी पनि अहिले कारागारमै रहेका छन्। यसरी सहकारीसँग जोडिएका जुन चाहिँ यो रकम अपचलनमा जोडिएका करिब 6 जनालाई अहिले सूर्यदर्शनसँग सम्बन्धित 6 जनालाई अहिले पूर्वपक्षका लागि चाहिँ थुनामा पठाएको छ र अहिले हिजो मात्रै छवि जोशी चाहिँ पक्राउ परेका छन् र अहिले उनीमाथि पनि अनुसन्धान चाहिँ भइरहेको छ।
भोपालजी, आज पोखरामा दुईवटा दृश्यहरू देखिए। एकातिर रवि लामिछाने विरुद्ध सहकारी पीडितहरूले प्रदर्शन गरिराखेका थिए भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरिराखेका थिए। आगामी दिनमा यसरी नै प्रदर्शन भइराख्यो र दुवै समूहबीच भिडन्त हुने सम्भावना पनि हुन सक्छ। त्यतापट्टि स्थानीय प्रशासन कतिको सचेत देखिन्छ?
हजुर विनयजी, पक्कै पनि आज बिहानबाटै पोखराको जिल्ला अदालत कास्कीको परिसर एकदमै माहौल बढेको थियो र जुन छविलाल जोशीलाई पोखरा ल्याइए पश्चात आज बिहान चाहिँ आज जुन अदालतमा बुझाउने भनिएको थियो त्यस लगत्तै यहाँका विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू अदालत नजिकै शहीद चोकमा पुगेर चाहिँ सभा गरेको प्रदर्शन गरिरहेका थिए भने जोशीलाई लैजाने जुन अदालतमा पेश गर्ने खबर पाए लगत्तै यहाँका सहकारी पीडितहरू पनि त्यहाँ पुगेका थिए र उनीहरूले पनि त्यहाँ चाहिँ प्रदर्शन गरेका थिए। एकातर्फ चाहिँ सहकारीका पीडितहरूले आन्दोलन या चाहिँ प्रदर्शन रहेको देख्न सकिन्थ्यो भने अर्कोतर्फ रासोपाका नेता तथा कार्यकर्ताहरूले नाराबाजी सहित चाहिँ प्रदर्शन गरिरहेको दृश्य देख्न सकिन्थ्यो। केही बेर त्यहाँ चाहिँ अलिकति तनावको स्थिति या आम्ने सामनेको अवस्था पनि भएको थियो। एकले अर्को विरुद्ध चाहिँ नाराबाजी गरिरहेको दृश्य हामी देख्न सक्थ्यौँ। यसले गर्दा पक्कै पनि यहाँको सुरक्षा व्यवस्थामा चुनौती भन्ने थपिएको छ र आज जिल्ला प्रशासन कास्कीले सुरक्षा व्यवस्था एकदमै कडा पारेको थियो। ठुलो मात्रामा चाहिँ जिल्ला अदालत परिसरमा चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेको थियो। यसरी अबको दिनमा अझै पनि यो सहकारीसँग या चाहिँ गोर्खा मिडियासँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने र फरार व्यक्तिहरूलाई ल्याउनु पर्ने अवस्था रहेको छ र यी व्यक्तिहरू पक्राउ पर्दै जाँदाखेरि यहाँ चाहिँ माहौल अझै तनावपूर्ण हुने अवस्था रहेको छ र यसलाई ध्यानमा राखेर स्थानीय प्रशासनले पक्कै पनि सुरक्षाका रणनीतिहरू अपनाउनु पर्ने देखिएको छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद भूपालजी। उहाँ हुनुहुन्थ्यो पोखराबाट सहकर्मी भूपाल गुरुङ। पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको र उनीमाथि अनुसन्धान अघि प्रहरीले बढाएको भन्ने सन्दर्भमा जानकारी गराउँदै। मोरङको धनपालथान गाउँपालिका 4 मा रहेको उमागौरी कृषि सहकारी संस्थाले सर्वसाधारणको करोडौं रुपियाँ ठगेको पाइएको छ। 18 करोड 51 लाख रुपियाँ पुँजी रहेको सहकारीबाट 12 करोड रुपियाँ हिनामिना भएको पाइएको हो। सहकारीका सञ्चालकले ऋणी सदस्यको सम्पत्ति ब्याङ्कमा धितो राखेर सहकारीको नाममा ऋण निकाल्ने गरेको फेला परेको हो। यो ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल दम्पति पनि जोडिएका छन्।
उमागौरी कृषि सहकारी संस्था अहिले बन्द छ। शम्भु प्रसाद रौनियार अध्यक्ष रहेको सहकारीले सदस्यको जग्गा धरौटी राखेर सहकारीको नाममा विभिन्न ब्याङ्कबाट 11 करोड 56 लाख 78 हजार रुपैयाँ ऋण लिएको छ। ब्याङ्कबाट ऋण लिँदा रौनियारले संस्थाका सञ्चालकदेखि सहकारीसँग ऋण माग्ने साधारण सदस्यको जग्गा समेत ब्याङ्कमा धितो राखेको देखिन्छ। धनपालथान 4 का नारायण खनालले 10 लाख रुपैयाँ सहकारीबाट ऋण लिएर 22 किस्ता तिरिसक्नु भएको छ। सहकारीको कारोबार रहेको नबिल ब्याङ्कले सदस्यहरूको सम्पत्ति ब्याङ्कमा राखेर ऋण निकालेको भन्दै पीडित खनालले आफू दोहोरो मर्कामा परेको गुनासो गर्नुभयो।
नोबेल ब्याङ्कबाट मैले के अरे नारी उद्यमी कर्जा लिएको उमा गौरीको मार्फत र ब्याङ्कका स्टाफले के भन्नु, उसले किस्ता हामीले कहाँ तिर्नुपर्ने भन्दाखेरि उनी उमा गौरीमा तिर्नुहोस् भनेर भन्नुभयो र हामीले उमा गौरीमा तिर्न थाल्यौँ। तिर्दा तिर्दै तिर्दा तिर्दै के अरे तिर्दा तिर्दै मैले 22-23 किस्ता तिरिसकेको छु। त्यसमा ब्याङ्कले के चिठी पठायो भनेदेखि अब उमा गौरीमा नतिर्नुहोस् किस्ता, मेरो ब्याङ्कमा तिर्नुहोस्।
यस्तै अर्का ऋणी सेराज अन्सारीले सहकारीबाट 2 लाख ऋण निकालेर 1,80,000 तिरिसकेको भए पनि ब्याङ्कले भने 10 लाख ऋण लगेको भनेर बारम्बार फोन गरेर तनाव दिएको बताउनुभयो। सहकारीले आफ्नो कागजपत्र राखेर ब्याङ्कबाट 10 लाख ऋण निकालेको उहाँको दावी छ।
दैनिकको 500 रुपियाँ हामीहरू उहाँले बचत उमागौरीबाट बचत गर्दै थियो, त्यहीबाट किस्ता महिनाको 10,000 रुपियाँ काट्थ्यो। सबैको त्यसको हाम्रो पास रसिद छ, 20,000को सेयर काटेको छ, त्यो पनि रसिद छ। जम्मा 1,60,000 रुपियाँ हामी तिरिसकेको छौँ। फेरि तपाईँको 20,000 रुपियाँ मात्रै उहाँ बाँकी छ। उहाँले ब्याङ्कले हामीहरू तगादा गर्दैछ कि 10 लाख रुपियाँ, 10 लाख रुपियाँ हामी लिएको छैन, कसरी तिर्ने हामीहरू?
अध्यक्ष रौनियारले बाहिर हल्ला भए जस्तो समस्या नभएको दावी गर्दै समस्या समाधान गर्ने प्रयास भइरहेको जिकिर गर्नुभयो। सहकारीले फिर्ता गर्नुपर्ने बचत 2,03,54,156 रुपैयाँ छ। 18 करोड 49 लाख कुल पुँजी रहेको वासलातमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा सापट लगानी रहेको देखाइएको छ। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको नाम पनि सहकारी ठगी प्रकरणमा जोडिएको छ। सहकारी सञ्चालक मध्ये एक पोखरेलकी श्रीमती अञ्जला कोइराला पनि हुनुहुन्छ। सहकारीले अन्य ब्याङ्कबाट लिएको ऋण नतिरेका कारण अञ्जलाको नाम अहिले कालो सूचीमा छ। अञ्जलाले भने सहकारीकै कारण आफू कालो सूचीमा परेको दावी गर्नुभयो। सम्पूर्ण कारोबार अध्यक्ष शम्भु प्रसाद रौनियार र सांसद ऋषिकेश पोखरेल बीचको सल्लाहमा हुने दावी गर्दै अञ्जला आफूले हस्ताक्षर मात्रै गर्ने जिकिर गर्नुहुन्छ। उमा गौरी सहकारीको अनियमितता अन्य सहकारीको भन्दा फरक रहेको सहकारी कार्यालयले जनाएको छ। सहकारीका ऋणी सदस्यहरूको सम्पत्ति ब्याङ्कमा धितो राखेर सञ्चालकले ऋण निकालेको, पछि ऋणीले सहकारीमा ऋण बुझाएको तर सञ्चालकले ब्याङ्कमा नबुझाइदिँदा सदस्यहरू दोहोरो ऋणी भएको निचोडमा सहकारी रजिस्ट्रार कार्यालय पुगेको छ।
यो पीडितको चाहिँ अलि अनौठो छ। अरू संस्थामा चाहिँ मेरो बचत डुब्यो भन्ने कुरा धेरै आउँछ, बचत फिर्ता पाएन भन्ने कुरा आउँछ। अब यसमा चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ हामीले कागज संस्थामा गरेका हौँ, तर आज ब्याङ्कले नै चिठी लेखेर ब्याङ्कको चिठी ल्याउनुहुन्छ, हामी त फलानु ब्याङ्कको पो ऋणी रहेछौँ, हामी त फलानु फलानु ब्याङ्कको पो ऋणी रहेछौँ र हामी यहाँ पीडित भयौँ, हामीले पैसा तिर्नुपर्ने पैसा संस्थामा बुझाएको छौँ, तर त्यो छैन, अहिले ब्याङ्कले हाम्रो घरबार लिलाम गर्ने गरी चिठी लेखेको छ भनेर भन्नुहुन्छ।
सहकारी रजिस्ट्रार कार्यालयको रेकर्डमा उमागौरी सहकारी सञ्चालक समितिको डकुमेन्ट नै गायब भएको खत्रीले बताउनुभयो। 2068 सालमा स्थापना भएको सहकारीको तदर्थ समितिको डकुमेन्ट पछि 2078 सालको सञ्चालक समितिको डकुमेन्ट मात्रै कार्यालयमा उपलब्ध छ। 10 वर्षीय अवधिको सञ्चालक समितिको विवरण र कागजात छैन। यसबाट पद र पहुँचको दुरुपयोग गरी गरिब निमुखाले दुःखजिलो गरी जम्मा गरेको बचतमा शक्तिको आडमा हिनामिना गरेको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच न्युयोर्कमा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका क्रममा न्युयोर्क लोते प्यालेसमा दुई प्रधानमन्त्रीबीच साइडलाइन भेटवार्ता भएको हो। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीको भारतका प्रधानमन्त्री मोदीसँग पहिलो भेटवार्ता हो। यसअघि ओली पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमण गरेरै मोदीसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा दुई देशका संयन्त्रहरू सक्रिय बनाएर भइरहेका समस्या समाधान गरिने सहमति भएको बताइएको छ। त्यस अवसरमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको भेटवार्तामा सहभागी परराष्ट्र मन्त्री आरजू राणाले जानकारी दिनुभयो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले भेटवार्ता राम्रो भएको बताउनुभयो। भेटवार्तामा नेपालका तर्फबाट प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री राणा, प्रधानमन्त्रीका राजनीतिक मामिला सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि स्थायी नियोगका प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, परराष्ट्रका सहसचिव तथा प्रवक्ता अमृत कुमार राई सहभागी हुनुहुन्थ्यो। भारतका तर्फबाट प्रधानमन्त्री मोदीसँगै विदेश मन्त्री एस जयशङ्कर र विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतको उपस्थिति थियो। दुई पक्षबीच करिब 45 मिनट वार्ता चलेको बताइएको छ। यसैबीच प्रधानमन्त्री ओली र भुटानका प्रधानमन्त्री छिरिङ तोग्बे बीच पनि भेटवार्ता भएको छ। उहाँहरूबीच राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगको कार्यालय न्युयोर्कमा भेटवार्ता भएको हो। यस्तै राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगको कार्यालय न्युयोर्कमै प्रधानमन्त्री ओली र कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच पनि भेटवार्ता भएको छ। यसैबीच संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीसँग राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगको कार्यालय न्युयोर्कमा राष्ट्रसङ्घका मानवाधिकार उच्च आयुक्त भोल्कर टर्कले पनि शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रसङ्घ महासभाको रिपोर्टिङका लागि हाम्रा सहकर्मी सुमन पन्थ अहिले अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। उहाँ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। सुमनजी, महासभाका आजका कार्यक्रम र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यतालिका के छ, जानकारी गराइदिनुहोस्।
विनयजी, आज महासभामा समिट अफ the future ल्याउनु भएको कन्सेप्ट थियो, त्यसमाथि छलफल चलिरहेका छन्, प्लेनरी सेसन चलिरहेका छन् र अहिले 9:30 बजे प्रधानमन्त्री केपी ओली पनि त्यस सभामा सहभागी हुँदै हुनुहुन्छ र केही सेसन चेयर पनि गर्दै हुनुहुन्छ। खास गरी प्रधानमन्त्री ओली हिजो नरेन्द्र मोदीसँग भेटपछि चाहिँ यो आज अहिले हुन लागिरहेको सेसनलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिइएको छ, किन भन्दा महासचिवले चाहिँ अल्पविकसित देशहरूले भएका समस्या र अब लिनुपर्ने रणनीतिका विषयमा चाहिँ जुन यो समिट अफ the future भनेर ल्याउनु भएको थियो, त्यसमाथि चाहिँ अहिले 9, 9:30 बजेबाटदेखि 1 बजेसम्म प्रधानमन्त्री ओली त्यसमा सहभागी हुँदै हुनुहुन्छ। अनि त्यसपछि प्रधानमन्त्री ओलीले युरोपियन युनियनदेखि विभिन्न बहुपक्षीय निकायका प्रतिनिधिहरूसँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ। विनयजी,
महासभालाई प्रधानमन्त्री ओलीले असोज 10 गते सम्बोधन गर्ने कार्यक्रम छ, त्यसको तयारी कसरी भइरहेको छ?
परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि महासभामा आउनुभएको छ र उहाँहरूले विभिन्न साइडलाइन मिटिङ चलिरहेका छन् भने महासभामा नेपालका तर्फबाट प्रस्तुत गर्ने विषयहरू अन्तिम रूप दिइएको छ र खास गरी चाहिँ यो अहिलेको महासभामा चाहिँ समिट अफ the future जुन महासचिवले राष्ट्रसङ्घका महासचिवले ल्याउनु भएको छ त्यसमा नै फोकस हुने बुझिएको छ।
बोलिसकेपछि राख्नु कानमा।
र आज प्रधानमन्त्री ओली 9:30 बजेदेखि 1 बजेसम्म त्यो समिट अफ the फ्युचरको सेसनमा सहभागी हुँदै हुनुहुन्छ र उहाँ आजै नै कोलम्बिया युनिभर्सिटीमा जाने, जहाँ नेपाली विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ भने अन्य युरोपियन युनियनदेखि लिएर युएसएडका प्रतिनिधिहरूसँग भेट्ने कार्यक्रम तय भइरहेका छन् र त्यसको गृह कार्यमा चाहिँ परराष्ट्र मन्त्रालय लागिरहेको छ। विनय,
यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता भइसकेको छ, त्यसैगरी समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता भइसकेको छ। यी दुवै भेट के विषयमा केन्द्रित थियो, के मुद्दामा केन्द्रित थियो?
खास गरी नेपाली पक्षले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटलाई चाहिँ एकदमै अर्थपूर्ण रूपमा लिइरहेको छ र प्रधानमन्त्री मोदी राष्ट्रसङ्घमा भनौँ न सबैभन्दा पहिला भारत भ्रमण गर्न चाहनुहुन्थ्यो भनेर अनअफिसियल रूपमा कुराहरू आइरहेका थिए, तर राष्ट्रसङ्घीय मिसनमा आइसकेपछि चाहिँ उहाँले प्रधानमन्त्री मोदीसँग भेट भइरहेको छ, त्यसमा व्यापारका बहुआयामिक पक्षका विषयमा र प्रधानमन्त्री मोदीलाई चाहिँ नेपाल भ्रमणमा नियुक्ता दिएको विषय र अन्य कनेक्टिभिटीका विषयमा चाहिँ कुरा भइरहेका छ र नेपाली पक्षले चाहिँ प्रधानमन्त्री मोदीसँगको भेटलाई चाहिँ उपलब्धिमूलक रहेको बताएका छन्। परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग हामी हिजो साँझ नै केही छलफल गरिरहेका थियौँ र जुन संयुक्त राष्ट्रसङ्घको महासभामा आउनुको उपलब्धि सँगसँगै नरेन्द्र मोदीसँगको भेटलाई पनि उच्च प्राथमिकता दिएको छ र मोदीले पनि भारतीय पक्षले सही प्रतिक्रिया दिएका कारण चाहिँ नेपाली पक्ष उत्साहित रहेको छ र आजका सभाहरूमा र भोलिका सभाहरूको तयारी त्यसपछि चाहिँ जुटिरहेको हामी बुझ्न सक्छौँ।
हुन्छ, जानकारीका लागि धन्यवाद सुमनजी।
विनय।
उहाँ हुनुहुन्थ्यो अमेरिकाको न्युयोर्कबाट सहकर्मी सुमन पन्थ, प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण तालिकाबारे जानकारी गराउँदै। अब अर्को प्रसङ्ग, दसैँ लगायतका चाडपर्वका बेला उपभोक्तामाथि ठगी नहोस् र बजारमा सन्तुलन कायम गर्न सकियोस् भनेर सरकारले हरेक वर्ष विशेष अनुगमन गर्ने गरेको छ। सङ्घीय सरकारले मात्र नभएर प्रदेश र स्थानीय तहले पनि बजार अनुगमन गर्छन्। दसैँ तिहार नजिकिएसँगै यो वर्ष पनि विशेष अनुगमन सुरु भएको छ। यसैका नाममा वर्षेनी करोडौं खर्च पनि हुन्छ, तर न बजार स्वच्छ न मर्यादित भएको छ, न उपभोक्ताले राहतको महसुस नै गरेका छन्।
चाडपर्व लक्षित बजार अनुगमनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अहिले दैनिक 7वटा टोली बजारमा पठाउँदै आएको छ। गत शुक्रबार मुख्य सचिवको संयोजकत्वमा बसेको केन्द्रीय अनुगमन समितिले 14वटा टोली बजारमा पठाउने र अनुगमनको पनि अनुगमन गर्न थप 2 टोली पठाउने निर्णय गरेको छ।
यो कहिले बनाएको? यो कहिले बनाएको? हजुर, आज बनाएको भने कहाँ छ? यो अलि प्रश्न राख्नुहोस्, यो कहिले बनाएको भने पनि राख्नुहोस्।
सरकारका दर्जन बढी निकाय र सबै स्थानीय तह अहिले बजार अनुगमनमा छन्, तर अनुगमन सार्थक देखिएको छैन।
सबैलाई चाहिँ जिम्मेवार बनाउने एउटा टुल संयन्त्र अनुगमन भनेको इन रियालिटी वास्तवमा। तर त्यो भइरहेको छैन। अनुगमन एउटा कल्चरको रूपमा चाहिँ भनौँ, फरक कल्चरको रूपमा स्थापित भएको छ। कसरी कि जसरी दसैँ मनाइन्छ त्यसरी नै एउटा दसैँको टाइमभन्दा अलि अगाडि चाहिँ अनुगमन गर्ने एउटा संस्कार बसेको छ। तर त्यो अनुगमन भनेको एउटा यस्तो चिज हो कि जसलाई चाहिँ भनौँ आकस्मिक गरिएन, सेपरेट आफ्नै किसिमको एउटा चाहिँ के अरे प्रक्रियाबाट गरिएन भनेदेखि त्यो सार्थक अनुगमन हुँदैन।
कानुनले तिनै तहका सरकारलाई बजार अनुगमनको अधिकार दिएको छ, तर प्रदेशले खासै प्राथमिकता दिएको छैन। स्थानीय सरकार सञ्चालन ऐनले बजार अनुगमनको अधिकार स्थानीय तहलाई दिए पनि धेरैले कानुन नबनाउँदा आफ्नो अधिकार प्रयोग गरी कारबाही गर्न सकेका छैनन्। सङ्घीय सरकार चाडपर्वको मुखमा कहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक सरुवा गर्छ त कहिले अनुगमनमा खटिएका कर्मचारी। यस वर्ष पनि चाडपर्व लक्षित अनुगमन चलिरहेको समयमै सरकारले विभागका कर्मचारी सरुवा गरेको छ। हरेक वर्ष चाडपर्व लक्षित विशेष अनुगमन गरिए पनि त्यस्तो अनुगमन कति प्रभावकारी भयो भन्ने मूल्याङ्कन भएको छैन।
अहिलेसम्म यसबारेमा ठोस वस्तुनिष्ठ अध्ययन नै चाहिँ गरेका छैनौँ हामीले। तर पनि हाम्रो हरेक वर्ष जतिखेर हामीले चाहिँ बजार अनुगमनको कार्ययोजना बनाउँछौँ, कार्ययोजना बनाउँदाखेरि चाहिँ यसले के के कस्ता प्रभावहरू पार्यो बजारमा भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। अब केही नहुनुभन्दा केही भएकै जाति हो भन्ने विषय पनि हो। त्यसैले कम्तीमा जस्तो नागरिकहरूले 1137मा फोन गर्ने सङ्ख्या हामी कहाँ बढेको छ पहिलेभन्दा, अनुगमनको सङ्ख्या पनि हामी कहाँ बढेको छ। अनुगमन गरिसकेपछि अरू केही नभए पनि वस्तुमा लेबलिङ गर्ने गुण उपभोक्ताको चाहिँ सचेतनाको तह पनि बढेर गएको छ। त्यसैले हामीले गरेको कामको पक्कै पनि पोजिटिभ इम्प्याक्ट छ भन्ने लाग्छ।
विभागले चाडपर्व लक्षित बजार अनुगमन गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, औषधि व्यवस्था विभाग र नापतोल विभागबाट दुई दुईजना कर्मचारी मगाएको छ। तर बाहिरबाट झिकाएका कर्मचारीबाट भरपर्दो अनुगमन हुन्छ भन्ने आधार छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, गुणस्तरीय सामान खाद्य वस्तु खरिदका लागि तपाईँ कतिको सचेत हुनुहुन्छ?
बनेको डेट र अन्तिम त्यो एक्सपायरी डेट चाहिँ हामीले हेरेर किन्ने गर्छौँ।
खरिद बिक्री गर्दाखेरि सबैभन्दा ठुलो कुरो यसको डेट कहिले बनेको र यसको डेट एक्सपायर मिति कहिलेसम्म छ भनेर त्यति कुराको चाहिँ ख्याल अलिकति अहिले गर्ने गरेका छौँ। पहिला चाहिँ यसको कुनै पनि हामीलाई ज्ञान थिएन।
कुनैमा एक्सपायर डेट भए हुन्न, त्यसमा चाहिँ बनेको मितिले यति समयसम्म प्रयोग गर्न मिल्ने भने हुन्छ। तिन तिन कुराहरूमा चाहिँ एकदमै चासो दिएर हेर्छु।
त्योसँग संलग्न अरू इन्ग्रिडियन्ट्सहरू के छन् र त्यो उत्पादन कसले गरेको छ भन्ने कुरा चाहिँ म आफूले मिनिमम यति कुरा चाहिँ हेर्ने गर्दछु।
बनेको मिति कहिले हो र डेट एक्सपायर हुने मिति कहिले हो भनेर मात्रै हेर्छौँ जे सामान किन्दा पनि।
सामानहरू गुणस्तर छ कि छैन भनेर यसो चाहिँ अब निहालेर हेर्छु, हेरेर गुणस्तर रहेछ भने लिन्छु, रहेनछ भने म लिँदिनँ।
चामलहरू चिउराहरू किन्नु पर्दाखेरि ढुँडी परेको छ कि त्यो हेरिन्छ होइन, र किनिन्छ।
खाद्य सामग्रीको उत्पादन मिति र त्यसको एक्सपायर डेट हेर्ने गरेर खरिद गर्ने गरेको छु।
एक्सपायरी डेट अनि एमएलसी डेटहरू हेरेर मात्रै किन्ने गरेको छु।
डेट एक्सपायर मितिलाई हेरेर म चाहिँ सामान खरिद गर्छु।
मूल्य हेरेर अथवा अनलाइनमा चेक गरेर त्यसरी चाहिँ मैले खरिद गर्ने गरेको छु।
त्यसमा प्रयोग भएका केमिकलहरू के के छन्, त्यसले स्वास्थ्यमा कस्तो असर गर्छ त्यो पनि हेर्ने गर्छु।
लेबलिङ चाहिँ हेर्ने गर्छु प्रायः चाहिँ, त्यसमा कहिले चाहिँ त्यसो म्यानुफ्याक्चरिङ डेट कहिले छ, एक्सपायरिङ डेट कहिले छ भनेर चाहिँ हेरेर त्यो किन्ने गर्छु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडपर्वका बेला सस्तो बजार र सेल अफर किन लगाइन्छन्? ए व्यापार बढाउन, बी पुराना सामान बेच्न र सी उपभोक्तालाई सहुलियत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यापार बढाउनमा 16%, बी पुराना सामान बेच्नमा 65% र सी उपभोक्तालाई सहुलियतमा 19% मत प्राप्त भएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
रूपन्देही जिल्ला प्रहरी कार्यालयले कोठीमाई गाउँपालिकामा भदौ 5 गते 19 वर्षकी किशोरीमाथि सामूहिक जबरजस्ती करणीका आरोपी दुई कर्मचारी सहित 3 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा राय सहितको प्रतिवेदन बुझाएको छ। संघीय सरकार तथा संसद बेखबर जस्तै भएको घटनामा पीडितको सुरक्षा र निष्पक्ष जाँचका लागि राष्ट्रिय मानवाधिकार आयोगले भने चासो राखेको छ।
रूपन्देहीको यो जघन्य अपराधको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले पीडितलाई भेटेर घटनाबारे अनुसन्धान सुरु गरेको छ। तर राष्ट्रिय महिला आयोगले भने अहिलेसम्म कुनै कदम चालेको छैन। घटनाकी पीडित किशोरी अहिले पनि शारीरिक र मानसिक रूपले त्रसित छिन्। पीडित किशोरी ज्यानै गुमाउने त्रासमा रहे पनि संवैधानिक निकाय महिला आयोग न त घटनास्थलमा पुगेको छ, न त पीडितको सुरक्षाका लागि गम्भीरताका साथ काम नै गरेको छ।
जुन जघन्य अपराधमा राष्ट्रिय महिला आयोगले चाहिँ मुद्दा दर्ता गरेन, प्रमाण नष्ट गर्ने भयो भने राष्ट्रिय महिला आयोग तत्काल त्यो ठाउँमा उपस्थिति भएर प्रमाण नष्ट गर्न नदिने अनि पीडितको विषयमा चाहिँ त्यहाँ वकालत गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने काम राष्ट्रिय महिला आयोगको। तर राष्ट्रिय महिला आयोगले नि धेरै दिनदेखि त्यो ठाउँमा पुग्न नसक्नु चाहिँ राष्ट्रिय महिला आयोगको चाहिँ यो हामीले कमजोरी स्वीकार गर्नुपर्छ। हामी पुग्नु पर्थ्यो र पुगेर जुन विषयमा उनको पीडा छ त्यो पीडामा मलम लाउने काम राष्ट्रिय महिला आयोगले गर्नु पर्थ्यो।
यता राष्ट्रिय मानवाधिकार आयोगका केही सदस्यले यस विषयमा जानकारी नै नपाएको उल्लेख गरेका छन् भने आयोगकी अनुसन्धान अधिकृतले पीडितको सुरक्षा र कारवाहीका लागि प्रहरीलाई निर्देशन दिएको बताउनु भएको छ। साथै आयोगको प्रदेश कार्यालयले परिवारसँग भेटेर घटनाका बारेमा बुझ्नुका साथै प्रमाणको सुरक्षाका लागि समेत प्रहरीलाई आग्रह गरेको उल्लेख गर्नुभयो।
बुटोलको घटना भएको कारणले गर्दा हामी कहाँ प्रदेश कार्यालय बुटोल छ हैन, त्यो कार्यालयलेबाट चाहिँ यसलाई सूक्ष्म रूपमा फलोअप गरिरहेको अवस्था छ। सूक्ष्म रूपमा अनुगमन र फलोअप पीडितका परिवारसँग पनि बुझ्ने कुराहरू भइराखेको छ। उहाँहरूलाई चाहिँ नि नडराउनको लागि हैन, नडराउन र निर्धक्क आफ्ना कुराहरू राख्न र अब कसरी अगाडि बढ्ने, अब उसलाई कसरी त्यो पीडितलाई चाहिँ नि कसरी दैनिक जीवनमा रिहेबिलिटेसन गर्ने विषयमा चाहिँ हाम्रो फलोअप भइरहेको छ।
अँध्यारो कोठाबाट बाहिर निस्कनै डराउने पीडित बेला बेलामा झस्किने, रुने र चिच्याउने गर्छिन्। शिक्षा र सामाजिक चेतना कमजोर भएको कोठैमाईकी किशोरीलाई न्याय दिलाउन स्थानीय मात्र नभई प्रदेश तथा केन्द्र समेत संवेदनशील नभएको नागरिक अभियन्ताको बुझाइ छ। पीडक शक्ति, सम्पत्ति र सत्ता नजिक भएकाले उनीहरूसित मुद्दा मामिला गरेर जोखिम मोल्नुभन्दा मुद्दा फिर्ता लिन दबाब दिनेहरूकै कारण पीडित होस्टाइल हुन सक्ने जोखिम समेत बढेको छ।
एक त रूपन्देहीको मर्चवा जहाँ महिलाहरूलाई अझै पनि दोस्रो दर्जाको रूपमा हेरिन्छ, मानवताको रूपमै हेरिँदैन। अर्को कुरा सूचनाको पहुँचमा पनि त्यहाँ छैन र अलि सचेतनाको कमी भएको पनि देखिने गर्छ। र जसले हिंसा गरेको छ ऊ पहुँच होला व्यक्ति र जसको पहुँच छ उसैलाई सपोर्ट गर्ने र पछिल्लो समयमा नागरिक समाजहरू जुन सक्रिय रूपमा लाग्ने गर्थे यस्ता घटनाहरूको विषयमा, त्यो पनि अलिक सुस्ताएको हो कि जस्तो लाग्छ। त्यसले पनि यस्ता खालका घटनाहरू चाहिँ दबाउने गरेको पाइन्छ।
रूपन्देही जिल्ला प्रहरी कार्यालयले किशोरीमाथि सामूहिक रूपमा भएको जबरजस्ती करणीका आरोपी दुई कर्मचारी सहित 3 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको छ। सरकारी कर्मचारी नै संलग्न भएको यो घटनामा पीडकलाई हदैसम्मको कारवाही गर्न राज्य संयन्त्र संवेदनशील नहुने हो भने पीडकले उन्मुक्ति पाउने मात्र नभई पीडितकै सुरक्षा चुनौती समेत उत्तिकै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमृता अनमोलको सहयोगमा क्यामेरामा विनोद कुजुका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।
विशेष अदालतले मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर भएका पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्ष 1 महिना कैद सजाय निर्धारण गरेको छ। अदालतले ठाकुरसहित 4 जनाको सजाय आज निर्धारण गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले आज पूर्व सचिव ठाकुर तथा आयोजनाका तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कडेललाई 8 वर्ष 1 महिना कैद निर्धारण तोकेको हो। यस्तै परामर्शदाता इप्टिसाका टिम लिडर शिवकुमार शर्मा ज्येष्ठ नागरिक रहेकाले 8 वर्ष कैदमा 2 वर्ष मिन्हा भएर 6 वर्ष कायम गरिएको छ। विशेष अदालतले ठाकुर र कडेलसँग 10 करोड 10 लाख 61 रुपैयाँ र देवकोटा तथा शर्मासँग 2 करोड 95 लाख रुपैयाँ बिगो असुल उपर गर्न भनिएको छ। यस्तै इप्टिसा र बेट्ससँग 6 करोड 21 लाख रुपैयाँ बिगो असुल गर्न समेत आदेशमा भनिएको छ। इटालियन निर्माण कम्पनी सीएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ भने सीएमसीले 26 करोड 11 लाख रुपैयाँ बिगो बुझाउनु पर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुन 2080मा मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले परामर्शदाता र निर्माण कम्पनीलाई पनि मुद्दामा प्रतिवादी बनाएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्कने उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ भन्ने कुरा उहाँका पछिल्ला अभिव्यक्तिले देखाएका छन्। शीतल निवासबाट बाहिर लगत्तै पूर्व राष्ट्रपति भण्डारीले एमालेका औपचारिक कार्यक्रममा सहभागी हुँदै आउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा शनिबार नेकपा एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बन्नुपर्ने धारणा राखेसँगै उहाँ फेरि चर्चामा हुनुहुन्छ।
यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्र निर्णायक शक्ति बन्नुपर्ने मात्रै भन्नु भएन। चुनावपछि एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रसभा अध्यक्ष सबै पद पाओस् भन्दै शुभकामना पनि दिनुभयो।
अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको।
राष्ट्रको सर्वोच्च पदमा पुग्नु अघि एमालेको उपाध्यक्ष रहनुभएका भण्डारीको एमालेप्रतिको सदाशयता यो पहिलो होइन। गत वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सवका अवसरमा एमाले भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गर्यो। सोही दिन उहाँले वामपन्थी दलहरू मिल्न सुझाव दिनुभएको थियो।
त्यसपछि पनि मनमोहन अधिकारी प्रतिष्ठानले गरेको कार्यक्रमदेखि एमालेकै जनसङ्गठन समन्वय संयन्त्रले 2081 ज्येष्ठ 16 गते गरेको कार्यक्रममा पनि उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो।
नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ।
यसले के देखाउँछ भने भण्डारी एमाले राजनीतिमा पूर्ण रूपमा फर्कन उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ। त्यो समय कहिले हो त? सम्भवतः यो समय आगामी 11औं महाधिवेशन हुन सक्छ। भण्डारी राजनीतिमा फर्कनु पर्ने र फर्कन नहुने गरी एमालेमा दुई मत छ। हाल एमालेमा अध्यक्ष ओली शक्तिशाली रहेको हुँदा भण्डारी पार्टी राजनीतिमा फर्कनुपर्छ भन्ने स्वर कमजोर छ। तथापि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा लगायतका नेताहरूले भण्डारीको पक्षमा लबिङ गर्दै आएका छन्। महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बाहेकका पदाधिकारीहरू ओली वा भण्डारी भनेर खुली नसकेका भए पनि ओलीको विकल्पबारे चर्चा गर्न थालिसकेका छन्। तर भण्डारीको एमाले पुनरागमनको साँचो भने अध्यक्ष ओलीसँग छ। ओली आगामी महाधिवेशनबाट पुनः अध्यक्ष बन्ने दौडमा लाग्नुभयो भने भण्डारीको कमब्याक जटिल बन्ने विश्लेषण राजनीतिक विश्लेषकहरूको छ।
विद्या भण्डारी पार्टीमा आइसक्दा दुईटा शक्ति केन्द्र निर्माण हुन्छ कि भनेर ओलीलाई डर होला। यो हुँदाहुँदै पनि म चाहिँ के ठान्छु भने दुवै पक्ष, पार्टीको नेतृत्व गरिरहेको पक्ष र विद्या भण्डारीजी स्वयं, उहाँहरू चाहिँ उपयुक्त अवसर वा मौकाको पर्खाइमा हुनुहुन्छ होला। यो रोकिसकेको वा जान चाहँदा चाहँदै नपाएको भन्ने भन्दा पनि अवसरको पर्खाइ होला, उपयुक्त अवसरको।
एमालेकै नेताहरूका अनुसार भण्डारीले सदस्यता नवीकरण गराइसक्नु भएको हुँदा उहाँ एमालेमा स्पेसको खोजीमा हुनुहुन्छ। एमालेभित्र भण्डारीले मन्त्रीदेखि राजदूत तथा प्रदेशदेखि जिल्लाको नेतृत्वसम्ममा भाग पाउन थालिसक्नु भएको नेताहरूको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनको बढी आवश्यकता आफूहरूलाई भएको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा दाहालले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानुपर्नेमा जोड दिनुभयो।
यो निर्वाचन प्रणालीले भ्रष्टाचारलाई मात्रै मद्दत गर्छ, त्यसकारण यो निर्वाचन प्रणाली उचित छैन भनेर रिजर्भेसन राखेका छौँ।
यो निर्वाचन प्रणाली भन्नाले मिश्रित र समानुपातिक।
हामीले शासकीय स्वरूप पनि नेपालको ऐतिहासिक अनुभवका आधारमा घटनाक्रमको विकास जसरी भयो त्यसको आधारमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा राष्ट्रपति हुँदाखेरि मात्रै स्थिरता चाहिँ बन्छ र विकासतिर देशलाई लान सकिन्छ भनेर त्यति बेलै भनेकै हो। हामीले लेखेका पनि छौँ, नोट अफ डिसेन्ट, भिन्न मत राखेका छौँ संविधान सभामा। तर हामी चाहन्छौँ कि संविधान संशोधन होस् र ती कुरा इन्कर्पोरेट गरियोस्।
अध्यक्ष दाहालले नेकपा एमाले र नेपाली काङ्ग्रेसले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको आरोप समेत लगाउनु भएको छ।
अरू पार्टीको काम छैन भनेर पार्टीहरूलाई होच्याउने र पार्टी भनेका दुईटा मात्रै हुन् भन्ने कुरा अरू नेताहरूले पनि बोलेका बाहिर आएकै छन्। मेरो भनाइ के छ भने पहिलो कुरा दुई पार्टीतिर लाने गरी संशोधन गर्ने, थ्रेसहोल्ड बढाउने भन्ने कुरा नै बेइमानी हो भन्ने छ।
किन?
किनभने संविधानमा प्रष्ट बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हुनेछ भनेको छ र बहुदल भनेको दुई दल होइन।
कार्यक्रम फायर साइड आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
चालु आर्थिक वर्षको 2 महिनामै मुलुकले 2 खर्ब 37 अर्बको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार आन्तरिक मागमा सुधार हुँदा आयात 1.08% बढेको छ, तर निर्यात थप 5.12% खस्किँदा व्यापार घाटा बढेको हो। गत आर्थिक वर्षको यस अवधिमा 2 खर्ब 59 अर्बको वस्तु आयात र 26 अर्बको निर्यात भएकोमा यस वर्ष 2 खर्ब 62 अर्बको आयात र 25 अर्बको निर्यात भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले दक्षिणी लेबनानमा इरान समर्थित सिया इस्लामिक राजनीतिक दल तथा अर्धसैनिक समूह हिजबुल्लाहका ठेगानालाई लक्षित गर्दै आज बिहानदेखि गरेको हवाई आक्रमणमा कम्तीमा 182 जना मारिएका छन्, 700 भन्दा बढी घाइते भएका छन्। यसअघि इजरायली सेनाले सो क्षेत्रका बासिन्दालाई हिजबुल्लाहले प्रयोग गर्दै आएका स्थान छाडेर अन्यत्र जान मोबाइल फोनमा चेतावनी सन्देशहरू पठाएको थियो। एकजना लेबनानी मन्त्रीले ती सन्देशलाई मनोवैज्ञानिक युद्धको संज्ञा दिएका छन्। उता इजरायली रक्षा मन्त्रीले उत्तरी इजरायलका बासिन्दालाई आफ्नो वासस्थानमा सुरक्षित फर्किने वातावरण नबनाएसम्म आक्रमण जारी राख्ने बताएका छन्। इजरायल र हिजबुल्लाह बीच सीमावारपार जारी रहेको आक्रमणका कारण उत्तरी इजरायलको सीमावर्ती क्षेत्रमा बसोबास गर्ने थुप्रै बासिन्दा त्यहाँबाट विस्थापित भएको जनाइएको छ। शनिबार रातभर र आइतबार बिहानसम्म गरी हिजबुल्लाहले दक्षिणी लेबननबाट उत्तरी इजरायलका भित्री भागसम्म पुग्ने गरी करिब 150 रकेट प्रहार गरेको थियो। प्रतिकारमा इजरायलले पनि दक्षिणी लेबननमा हिजबुल्लाहका केन्द्र लक्षित प्रहार गरेको र उसका हजारौं रकेट लन्चर ध्वस्त पारेको दावी गरेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले लेबनन अर्को गाजामा परिणत हुने खतरा उत्पन्न भएको प्रतिक्रिया दिनुभएको छ। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। समीर तामाङले ह्याट्रिक गरेपछि नेपालले AFC under 20 Asian cup छनौट खेलमा पहिलो जित हात पारेको छ। नेपालले घरेलु टोली चाइनिज ताइपेईलाई 3-1 गोलले पराजित गरेको हो। न्यू ताइपेई सिटीमा आज भएको खेलमा नेपाल 13औं मिनेटमा गोल खानाबाट जोगिएको थियो। 32औं मिनेटमा समीरले आकर्षक गोल गर्दै नेपाललाई अग्रता दिलाए। 35औं मिनेटमा कुशल देउवाको टोलीले चाइनिज ताइपेईसँगको दूरी 2-0मा पुर्यायो। यो पटक समीरका लागि निराजन थामीले असिस्ट गरे। इन्जुरी समयमा चाङ सु युले गोल गर्दै आफ्नो टिमलाई खेलमा फर्काउने प्रयास गरेका थिए। दोस्रो हाफमा नेपालले विपक्षीबाट केही दबावको सामना गर्नु पर्यो, तर त्यसका बावजुद 84औं मिनेटमा समीरले निरज कार्कीको सहयोगमा हेडर गोल गर्दै ह्याट्रिक गरेपछि नेपालले समूहमा पहिलो जित निकालेको हो। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा कम्बोडियासँग 4-1 गोलको हार बेहोरेको थियो। नेपालको दुई खेलबाट 3 अङ्क भएको छ। अब तेस्रो खेल नेपालले बुधबार उज्बेकिस्तानसँग खेल्नेछ। नेपालले साफ अन्डर 17 च्याम्पियनसिपमा श्रीलङ्कालाई 4-0 गोलले पराजित गरेको छ। भुटानमा जारी प्रतियोगितामा नेपालले पहिलो जित हात पार्दा सुजन डङ्गोलले ह्याट्रिक गरे। थिम्पू स्थित चाङलिमिङथान रङ्गशालामा आज भएको खेलमा सुजनले सुरुवाती 30 मिनेटभित्रै ह्याट्रिक पूरा गरेका हुन्। चौथो मिनेटमै एकराज विकको क्रसमा सुजनले हेडर गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। 12औं मिनेटमा उनैले अग्रता दोब्बर बनाए। यो पटक कप्तान सुभाष बमले बल उपलब्ध गराएका हुन्। श्रीलङ्कामाथि नियन्त्रण बनाएको नेपालले 30औं मिनेटमा तेस्रो गोल थप्यो। कृष्ण बहादुर आलेको लामो पासमा सुजनले गोल गरेका हुन्। पहिलो हाफमा 3-0ले अघि रहेको नेपाल विरुद्ध श्रीलङ्काले पुनरागमन गर्न सकेन। 84औं मिनेटमा सब्स्टिच्युट खेलाडी विज्ञान खड्काले गोल गरेपछि नेपालले श्रीलङ्कामाथि 4-0 को सहज जित हात पारेको हो। चौथो गोलका लागि सुजनले असिस्ट गरे। समूह बीमा रहेको नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग स्तब्ध भएको थियो। श्रीलङ्काको यो दोस्रो हार हो। अघिल्लो खेलमा भुटानले श्रीलङ्कालाई 5-1 गोलको फराकिलो अन्तरले हराएको थियो। जितपछि नेपालको सेमिफाइनल सम्भावना कायमै छ। अब नेपालले समूहको अन्तिम खेलमा बुधबार भुटानसँग खेल्नेछ। आजै भएको खेलमा पाकिस्तान र भुटानले 3-3 गोलको बराबरी खेले। 4 अङ्कका साथ भुटान शीर्ष स्थानमा छ। समान अङ्क जोडेको पाकिस्तान दोस्रो र नेपाल तेस्रो स्थानमा छ। एन्फा महिला लिगमा एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशमाथि गोलको वर्षा गरेको छ। आज भएको खेलमा एपीएफले सुदूरपश्चिमलाई 19-0 गोलको विशाल अन्तरले पराजित गर्यो। अनिता केसी र रश्मि घिसिङले 4-4 गोल गरे। प्रीति राईले पनि ह्याट्रिक गरिन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको एकपक्षीय खेलमा एपीएफले 8 मिनेटदेखि गोल गर्न सुरु गरेको थियो। रश्मिले गोलको खाता खोलिन्। 14औं मिनेटमा अनिताले अग्रता दोब्बर पारिन्। 17औं मिनेटमा अनिता बस्नेतले टिमका लागि तेस्रो गोल थपेकी थिइन्। 30औं मिनेटमा सविता राणा मगर र 33औं मिनेटमा सरू लिम्बूले गोल गरे। 42औं मिनेटमा रश्मिले पेनाल्टीमा र 44औं मिनेटमा सविताले व्यक्तिगत दोस्रो गोल गरेका थिए। इन्जुरी समयमा मात्र 3 गोल भयो। अनिताले इन्जुरी समयको दोस्रो र तेस्रो मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेकी हुन्। प्रीति राईले पनि गोल गरे पहिलो हाफमा नै सुदूरपश्चिमले 11 गोल बेहोर्यो। जारी लिगको सबैभन्दा कमजोर टिम सुदूरपश्चिमले ब्रेकपछि पनि एपीएफको आक्रमणलाई रोक्न सकेन। 47औं मिनेटमा पुनः रश्मिले गोल गरेकी थिइन्। 65औं मिनेटमा अनिताले आफ्नो चौथो गोल गरिन्। 64 र 67औं मिनेटमा गोल गरेपछि प्रीतिको पनि ह्याट्रिक पूरा भयो। रश्मिको चौथो गोल 76औं मिनेटमा भएको हो। कुसुम खतिवड़ाले 82 र 86 तथा 90औं मिनेटमा रेणुका हमालको गोलसँगै एपीएफले जारी लिगकै सबैभन्दा फराकिलो जित हात पारेको हो। यसअघि त्रिभुवन आर्मी फुटबल क्लबले सुदूरपश्चिमलाई नै 14-1 गोलले हराएको थियो। सुदूर आठौं खेलसम्म आइपुग्दा पनि जितविहीन छ। उसले अहिलेसम्म 65 गोल खाँदा मात्र 3 गोल फर्काएको छ। अपराजित एपीएफ सुपर लिगमा पुगिसकेको छ। शीर्ष स्थानमा रहेको एपीएफको 8 खेलबाट 21 अङ्क छ। तालिकाको पुछारमा रहेको सुदूरपश्चिम अङ्कविहीन छ। आजै भएको लिगको अर्को खेलमा कोशी प्रदेशले चन्द्रपुर नगरपालिकासँग 1-1 गोलको बराबरी खेलेको छ। यो नतिजापछि कोशीको शीर्ष 5मा रहँदै सुपर लिगमा पुग्ने सम्भावना पनि बलियो बनेको छ। एन्फा कम्प्लेक्समा चन्द्रपुरले सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। गोलरहित बराबरीमा सकिएको पहिलो हाफ निकै सुस्त बन्यो। दुवै टिम सर्ट अन टार्गेट राख्न असफल भएका थिए। ब्रेकपछि खेल प्रतिस्पर्धात्मक बन्यो। 48औं मिनेटमा कोशीकी ममता राउतले गोलको प्रयास गरेकी थिइन्। उनको प्रहार चन्द्रपुरकी गोलकिपर उषा थापाले सहजै नियन्त्रणमा लिइन्। यो खेलको पहिलो सर्ट अन टार्गेट थियो। 50औं मिनेटमा कोशीले पेनाल्टीको अवसर पायो। सलोनी राणा मगरबाट ह्यान्डबल भएपछि कोशीले डेडलक तोड्ने सुनौलो मौका पाएको थियो, तर प्रतीक्षा राई पेनाल्टीमा चुकिन्। उनको प्रहार गोलकिपर उषाले बचाइन्। पेनाल्टीमा गोल गर्न नसक्नु कोशीका लागि महँगो साबित भयो। 51औं मिनेटमा चन्द्रपुरले खेलमा अग्रता लियो। उसका लागि सुनिता सुनारले गोल गरेकी हुन्। 73औं मिनेटमा कोशीकी पूर्णिमा राईले 1 भर्सेस 1 को मौका सदुपयोग गर्न सकिनन्, तर 80औं मिनेटमा ममताले बराबरी गोल फर्काएपछि कोशी हारबाट जोगियो। तालिकाको 5औं स्थानमा कायमै रहेको कोशीको 8 खेलबाट 11 अङ्क भएको छ। बराबरीले चन्द्रपुरको यात्रा भने कठिन बन्यो। सातौं स्थानमा रहेको उसको 8 खेलबाट 8 अङ्क नै छ। लिगमा भोलि आर्मी र वालिङ नगरपालिका तथा सङ्कटा र बागमती युथ क्लब बीच खेल हुनेछ। मालदिप्समा आयोजित कावा महिला भलिबल क्लब च्याम्पियनसिप जितेको नेपाल पुलिस भलिबल क्लब आज स्वदेश फर्कियो। नेपाली टिमलाई विमानस्थलमा भव्य स्वागत भएको थियो। भलिबलको यो अन्तर्राष्ट्रिय सफलताले खेलाडी उत्साहित मात्र छैनन्, यो खेलमा लगानीका लागि सबैको ध्यान समेत तानेको छ।
नेपाल पुलिस क्लबको महिला भलिबल टिमको स्वागतका लागि क्लबका खेलाडी बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित भएका थिए। काबा महिला भलिबल क्लब च्याम्पियनसिपको पहिलो संस्करणमा नै उपाधि जितेको पुलिसका लागि यो ऐतिहासिक उपाधि समेत थियो। गत शनिबार राति मालदिप्सको राजधानी मालेमा उज्बेकिस्तानको हुमो क्लबलाई सोझो सेटमा हराएर पुलिस क्लबले आफूलाई सेन्ट्रल एसियामा उत्कृष्ट साबित गरेको छ।
र पर्फर्मेन्स बेटर सबले आफ्नो ठाउँबाट इफोर्ट दियो भने चाहिँ रिजल्ट अवश्य पनि चाहिँ राम्रो आउँछ भनेर मलाई लागेको थियो। त्यो अनुसारले मैले आफूले पनि ट्रेनिङ सेट गरेको थिएँ भने त्यही अनुसारले खेलाडीको मेन्टली पनि मैले माइन्ड मेकअप गरिसकेका थिएँ र त्यही उद्देश्य र लक्ष्यका साथ हामी अगाडि बढ्नाले आज हामी यसरी जित चाहिँ हासिल गर्न चाहिँ सफल भएका छौँ।
यो जितले खेलाडी मात्रै होइन, देशभरका भलिबल प्रेमीहरूलाई खुसी दिएको छ। नेपाली भलिबलले लगातार जितिरहेको उपाधिले यो खेलको विकासमा सहयोग पुग्ने खेलाडीहरूको भनाइ छ।
सुरु गरेको भलिबलदेखि अहिलेसम्म चाहिँ जे होस् बिच भलिबलमा यो उसमा काबामा पनि गोल्ड मेडल लियो भन्ने अब त्यो मोमेन्टमा चाहिँ मलाई अलिक भावुक बनाएको थियो। 4 बजे र 5 बजीको म्याच चाहिँ राम्रै भएको थियो, तर 8 बजे चाहिँ अलिक गाह्रो भएको थियो त्यो लाइटको कारणले। अनि हामीलाई चाहिँ लाइटले गर्दा अलिकति गाह्रो हुन्छ कि भन्ने थियो। त्यसपछि हामीले चाहिँ 3 सेट जित्दाखेरि चाहिँ धेरै खुसी लाग्यो।
लिगमा चाहिँ हामीले सबैलाई पराजित गर्दै आइरहेको थियौँ नि त। अनि त्यसपछि फाइनलमा चाहिँ अब जित्नुपर्छ भन्ने खालको थियो। हामीले आफ्नो बेस्ट दियौँ भने जित्छौँ भन्ने खालको फिलिङ आएर सबैजनाले एकदम राम्रो खेल्नुभयो र जित्यौँ। एकदम खुसी लागिरहेछ। भर्खर कावा पनि अगाडि समयमा कावामा पनि अब रजत जित्यौँ। जे भए पनि के अरे अब भलिबलको क्रेज पनि बढिरहेछ र भलिबललाई डेभलप गर्ने पनि एकदम धेरै आइराख्नु भएको छ। र अब यो दसैँमा चाहिँ अब जे होस् यस्तै यस्तै जितिराख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। दसैँमा चाहिँ आनन्दले दसैँ मनाउन पाइन्छ जस्तो फिल भइरहेछ मलाई अब।
कुनै पनि खेलको विकासका लागि त्यसलाई व्यावसायिक रूप दिनु आवश्यक हुन्छ। एसियाली भलिबल महासंघ र सेन्ट्रल एसियाका भलिबल प्रतियोगिता लगातार हुने हो भने नेपालमा पनि क्लबको संस्कार विकास हुने भलिबल पदाधिकारीहरूको भनाइ छ।
कि हामीले अब कहिलेसम्म माग्ने त, राज्यले कहिले दिने त भन्ने कुराले पनि राज्यलाई एउटा घचघच्याउनको लागि यो नतिजा काफी छ जस्तो मलाई लाग्छ र यसले आगामी दिनमा राम्रो सन्देश पनि प्रवाह गर्छ जस्तो मलाई फिल भएको छ।
नेपालकै प्रतिनिधित्व गरेर नेपाल प्रहरीको टिमले यो टुर्नामेन्ट नै जितेर ल्यायो, ट्रफी नै जितेर ल्यायो। यसको फ्युचर अझै धेरै राम्रो छ र यसले गर्दाखेरि आउँदो दिनहरूमा चाहिँ क्लबहरू अझै व्यवस्थित हुने र लगानीकर्ताहरूले पनि क्लबलाई आफ्नो टिमलाई स्ट्रङ बनाउने छन् भन्ने कुरा हामीले आशा लिएका छौँ।
नेपाल पुलिस लिग चरणमा वामको क्लब, मालदिप्स पुलिस, हुमो, श्रीलङ्का एयरफोर्स र डाइमेट क्लबलाई हराएर फाइनल पुगेको थियो। फाइनलमा हुमो भलिबल क्लबलाई सोझो सेटमा पराजित गर्दै पुलिस काभाको च्याम्पियन बनेको हो। नेपाली राष्ट्रिय महिला भलिबल टिमले बङ्गलादेशमा सेन्ट्रल जोन महिला भलिबलको उपाधि लगातार दुई पटक जितेको थियो। अहिले नेपाल पुलिस क्लबले काभा महिला भलिबल क्लब च्याम्पियनसिप जितेर नेपाली महिला भलिबलको उज्जवल भविष्यको सङ्केत गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विनय ज्योति सापकोटा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
राष्ट्रिय खेल भलिबलको आफ्नै कभर्ड हल समेत छैन, के भन्नुहुन्छ? ए सरकारको बेवास्ता, बी लगानीको कमी र सी दबाब बढाए बन्ला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।